निर्वाचन आयोगमा यति धेरै दलहरू दर्ता भएका छन् कि अहिले नाङ्लो पसल भन्दा पनि बढी। अहिले त हेर्नुहोस् त चोक चोकमा चिया पसल जस्तो अहिले त मान्छे पछि दल। यत्र दलमा चाहिँ जनताले विश्वास गर्ने कुन दल होला त? कसलाई मत देलान त जनताले?
हो, अब सबैभन्दा ठुलो चाहिँ विडम्बना यहीँनिर हो। 2064 साल, 2065 सालको इतिहास झलझल याद आउँछ हेर्नुहोस्। 2065 सालमा पनि त्यस्तै भएको छ हङ पार्लियामेन्ट। अब त यदि चुनावै हुने हो स्थिति सिर्जना भयो भने पनि कुनै पनि दलले बहुमत ल्याउँदैन, देश झन् भट्काएर अप्ठ्यारो अस्तित्व जान सक्ने स्थिति सिर्जना हुन्छ। किन भन्नुहुन्छ भने दलका बारेमा विभिन्न किसिमका टिक्का टिप्पणी, दललाई कमजोर बनाएर दलले गलत गरे सानो एउटा कमजोरी गरे पनि उसले 100% कमजोरी गर्यो भने दललाई खेद्ने होइन। अर्थतन्त्रको नेपालको राजनीतिक आर्थिक सामाजिक स्थिति हेर्ने हो भने चलनमा डुबेको स्थिति छ होइन, त्यसलाई भजाइरहने अनि भ्रष्टाचारको कुरा ल्याएर अगाडि ल्याएर चाहिँ हिंसा हत्याको राजनीतिलाई प्रश्रय दिने काम गरेर अगाडि बढ्ने हो भने त जतिवटा दल खोले पनि जे दल खल गरे पनि त्यसले केही पनि यो एउटा चाहिँ निकास दिँदैन जनतालाई। झन् अझ हिजो चाहिँ हामी 10 वर्ष द्वन्द्वमा हामी द्वन्द्वकालमा आज त्यसको चाहिँ आज चाहिँ क्षति बिहोर्न त्यसको चाहिँ पूर्ति गर्ने स्थिति भएको छैन। आज यो जेन्जी मुभमेन्टले 20 वर्ष हामी पछाडि धकेलेका छौँ हेर्नुहोस्। त्यो भएको हुनाले म के भन्न चाहन्छु तपाईँको चाहिँ मिडिया मार्फत के भन्न चाहन्छु भने यदि यो सरकारले चुनावै चाहने हो भने सहमति सहकारीको एकताको माध्यमबाट चुनाव अगाडि बढाउनुपर्छ। चुनावको लागि एउटा वातावरण बनाउनुपर्छ। चुनावको वातावरण सरकारले बनाएको छैन।